पूँजीबृद्धिको प्रस्ताव सहित आइएमई जनरलले डाक्यो साधारण सभा, चैत 25 गते book close. IME General Insurance Company लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको वार्षिक साधारण सभा वैशाख 9 गते लैनचौर बैंक्वेट लैनचौर काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। सभाले कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.37% नगद गरी कुल 7.37% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। साथै सभाले कम्पनीको चुक्ता पुँजी वृद्धि गरी 2 अर्ब 50 करोड रुपैयाँ पुर्याउने प्रस्ताव समेत पारित गर्नेछ। लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि कम्पनीले चैत 25 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले चैत 24 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्रै साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नेप्से परिसूचकसँगै घट्यो कारोबार रकम, विश्लेषक भन्छन् नगद हुनेलाई सेयर किन्ने अवसर। बिहिबार फेरि सेयर बजारमा करेक्सन देखिएको छ। नेप्से परिसूचक सँगसँगै कारोबार रकममा पनि गिरावट देखिएको छ। प्राविधिक विश्लेषक विष्णुप्रसाद बस्यालले अहिले आधारभूत रूपमा बलिया कम्पनीको सेयर किन्ने राम्रो अवसर रहेको बताएका छन्। अर्थ संसारको कार्यक्रम मार्केट प्रेस्क्रिप्सनमा कुराकानी गर्दै उनले बजार बुल ट्रेन्डमै रहेको र बुल मार्केटभित्रकै करेक्सन रहेको बताएका छन्। बजारमा डाउनसाइड रिस्क थोरै रहेको र अपसाइड रिस्कको पोटेन्सियल धेरै रहेको भन्दै उनले माथितिरको सम्भावना धेरै रहेको र तलतिरको रिस्क थोरै रहेको बेलामा लगानी गर्ने सबैभन्दा उपयुक्त वातावरण रहेको बताएका छन्। अहिले नगद भएका व्यक्तिहरूलाई ढुक्क भएर लगानी गर्न उनले आग्रह गरेका छन्। यो करेक्सन सकिएपछि बजारले फेन्टास्टिक राइज दिने उनको विश्वास छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा झरेको छ। नेप्से 0.93 प्रतिशतले घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 4.60 अङ्कले घटेर 475.47 बिन्दुमा पुगेको छ। कुल 228वटा कम्पनीको 37,87,000 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 89 करोड 1,64,000 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये व्यापार बाहेक बाँकी सबै उपसमूहको सेयर घटेको छ। बिहिबार इमर्जिङ नेपाल लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 9 करोड 23,84,000 रुपैयाँ बराबरको कारोबार भएको हो। इमर्जिङ नेपाल लिमिटेड, राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड र नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस दिन नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। बैंकको सेयर मूल्य 4.79 प्रतिशतले घटेर 471 रुपैयाँमा झरेको छ। पूँजी बजारका नियामक नियमन भन्दा पनि नियन्त्रणमा जोड। सेयर बजार सधैँ बढ्ने वा घट्ने मात्र हुँदैन। बजारको सबैभन्दा राम्रो पक्ष भनेकै यसको बढाइ र घटाइ नै हो। तर त्यो प्राकृतिक रूपमा बजार आफ्नै लयमा अगाडि बढेको अवस्थामा मात्र। जब बजार कुनै बिन्दुबाट बढेर माथि जान्छ, त्यो बेलामा केही लगानीकर्ताहरूले नाफा बुक गर्दा केही करेक्सन आउनु स्वाभाविक नै हो। विगतमा दिनौँ नयाँ नयाँ रेकर्ड बनाइरहेको पुँजी बजारमा 81 सेयर बजारको विकास र विस्तारका लागि स्थापना भएका विभिन्न नियामक निकायहरू नै नियन्त्रक बन्दा अहिले बजारमा नकारात्मक माहौल बनेको छ। विगतका उदाहरणहरू नै हेऱ्यो भने पनि जब जब बजारले उकालो यात्रा तय गर्छ, तब तब बजारमा प्रभाव पर्ने गरी नियामकहरूले विज्ञप्ति निकालेको देखिन्छ। बजार बढ्दा गिद्धे नजर लगाउने नियामक निकाय पछिल्लो समय बजार निरन्तर ओह्रालो लागेर नयाँ लगानीकर्ताहरू प्यानिक बन्दा समेत चुइँक्क बोलेको छैन। अहिलेको बजारमा यति लामो समयसम्म करेक्सन आउनुको प्रमुख जिम्मेवार नै नियामक निकायहरू रहेको लगानीकर्ताहरूको आरोप छ। नेपालको पुँजी बजारमा नियामक निकायहरूको भूमिका नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने रहेको कुरालाई पुष्टि गर्ने उदाहरणहरू प्रशस्तै पाइन्छ। धितोपत्र बोर्डको 51वटा कम्पनीहरूको सूची, बीमा समितिका अध्यक्षको अस्थिर बोली, सेयर कर्जामा लागेको 4-12 को क्याप, नियामक निकायका अस्थिर नीति, बैंकका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिनमा आनाकानी, कमजोर नियामक यसका केही उदाहरणहरू हुन्। मनोकामना स्मार्ट लघुवित्तले गर्यो सेयरधनीलाई कर तिर्न आग्रह, नतिरे बोनस नपाइने।
मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्ना सेयरधनीहरूलाई बोनस सेयर वितरण गर्नका लागि कर बापतको रकम जम्मा गर्न आग्रह गरेको छ। संस्थाले प्रचलित आयकर ऐन 2063 को दफा 47 क अन्तर्गतको व्यवस्था बमोजिम 2077 साउन 11 गतेपछि सेयर खरिद गरेका लगानीकर्ता वा आइपिओ परेका लगानीकर्तालाई बोनस सेयरमा लाग्ने कर तिर्न आग्रह गरेको हो। सेयरधनीहरूले संस्थाको नाममा रहेको बैंक खातामा कर बापतको रकम जम्मा गरी आफ्नो बोनस सेयर प्राप्त गर्न सक्नेछन्। कर बापतको रकम बैंकमा जम्मा गर्दा भाउचरमा आफ्नो हितग्राही खाता नम्बर, नाम तथा सम्पर्क नम्बर समेत अनिवार्य रूपमा उल्लेख गर्न संस्थाले आग्रह गरेको छ। त्यसैगरी संस्थाले बुक क्लोजको समयमा सेयर रोक्का रहेका सेयरधनीहरूको बोनस सेयर फुकुवा पत्र प्राप्त भए पश्चात मात्र खातामा पठाइने समेत जनाएको छ। हालसम्म आफ्नो सेयर अभौतिकीकरण नगरेका सेयरधनीहरूले आफ्नो सेयर अभौतिकीकरण गराएपछि मात्र बोनस प्राप्त गर्नेछन्। संस्थाको पुस 19 गते सम्पन्न भएको चौथो वार्षिक साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई 17% दरले बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। समृद्धि फाइनेन्सको हकप्रद बाँडफाँड आइतबारबाट रकम फिर्ता गरिने। समृद्धि फाइनेन्स कम्पनी लिमिटेडले निष्कासन गरेको हकप्रद सेयरको बाँडफाँड कार्य सम्पन्न भएको छ। उक्त हकप्रदको बाँडफाँड चैत 16 गते बुधबार सम्पन्न गरिएको बिक्री प्रबन्धक बिओके क्यापिटल मार्केटले जनाएको छ। क्यापिटलका अनुसार हकप्रदमा आवेदन दिने सेयरधनीलाई 17,89,239 किता सेयर बाँडफाँड गरिएको छ। यससँगै हकप्रदमा अवितरित 9,40,466 किता सेयर लिलामीमा आउने भएको छ। कम्पनीले 2 बराबर 1 को अनुपातमा अर्थात् हाल कायम 2 किता सेयर बराबर नयाँ 1 किता सेयरको अनुपातमा प्रति किता 100 रुपैयाँ अङ्कित दरमा कुल 27,29,70,500 रुपैयाँ बराबरको 27,29,705 किता हकप्रद सेयर निष्कासन गरेको थियो। साथै आफ्नो हकभन्दा बढी हकप्रद सेयरको निमित्त आवेदन गरी बाँडफाँडमा नपरेका सेयरधनीहरूको सेयर बापतको रकम फिर्ता भुक्तानी चैत 20 गते आइतबारदेखि आवेदकले आफ्नो आवेदन फारममा उल्लेख गरेको बैंक वित्तीय संस्थाको खातामा आइपिएस मार्फत सिधै रकमान्तर गरिने कम्पनीले जनाएको छ। आफ्नो खातामा रकम जम्मा भए नभएको यकिन गरी रकम जम्मा नभएको खण्डमा बिओके क्यापिटल मार्केट लिमिटेड नक्साल काठमाडौँमा सम्पर्क राख्न समेत कम्पनीले अनुरोध गरेको छ। अर्थमन्त्री शर्मा भन्छन्, नाम फास्ट ट्र्याक काम स्लो ट्र्याकमा भयो, नामको औचित्य पुष्टि गर्नुपर्ने स्थिति आइसक्यो। आगामी आर्थिक वर्ष 79-80 को बजेट निर्माण प्रक्रिया अघि बढाएको अर्थ मन्त्रालयले बुधबार सबै मन्त्रालयका सचिव, सहसचिव र नेपाली सेनासँग छलफल गरेको छ। सो छलफलमा सङ्घीयताको मर्म अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्ने गरी कस्तो योजना र नीति बनाउने भन्ने बारेमा 7 दिनभित्र कार्ययोजना पेश गर्न अर्थमन्त्री जनार्दन शर्माले निर्देशन दिएका छन्। छलफल कार्यक्रममा बोल्दै उनले राष्ट्रिय गौरव र गेम चेन्जर आयोजनाको प्रगतिप्रति निराशा व्यक्त गरेका छन्। राष्ट्रिय गौरवको आयोजनाको निर्माण धेरै सुस्त भयो, यसको परिभाषा नै बदल्नु पर्ने भयो। नाम फास्ट ट्र्याक भनेको छ तर काम स्लो ट्र्याकमा गएको छ, जसका कारण समय र लागत धेरै महँगो हुन गएको छ। उनले भने, त्यस्तै हामीले केहीलाई गेम चेन्जर आयोजना भनेका छौँ, तर के चेन्ज भयो कसैलाई थाहा छैन। अब त नामको पनि औचित्य पुष्टि गर्नुपर्ने स्थिति आइसक्यो। मन्त्री शर्माले सबै मन्त्रालय र निकायलाई चालु खर्च घटाउने योजना पेश गर्न पनि निर्देशन दिएका छन्। 100ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले घट्यो चाँदी। बिहिबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 98,900 रुपैयाँ पुगेको छ। यता चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1350 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।